Hello everyone, good morning, नमस्ते। म फेरि अर्को भिडियो लिएर आइसकेको छु। स्वागत छ हजुरहरूलाई मेरो अर्को भिडियोमा। तपाईँहरूले मेरो हिजोको भिडियो हेरिसक्नुभयो होला सायद। अनि त्यस्तै गरेर हिजो हामी चाहिँ माइला काकाकोमा खान गएको थियौँ भने आज चाहिँ कान्छा काकाकोमा जाँदैछौँ। हामी चाहिँ नानी हामी सबै तयार भएर जाँदैछौँ। आज चाहिँ कान्छा काकाको घरमा जाँदैछौँ हामी चाहिँ। भिडियो हेर्दै गर्नु होला अहिलेको लागि एकछिनमा। हामी चाहिँ फेरि दसैँ मान्नु लाग्यौँ कान्छा काकाकोतिर। दसैँ नै दसैँ भएर आएछ हिजो र आज चाहिँ। अब लु साथीहरू, अब हामी लाग्यौँ। यहाँनिर रोल खाँदै, म के मिठो ल हौ, त्यही भएर खाँदै जाँदैछौँ। म पछाडि आउँदैछ अरूहरू पनि। अब कान्छा ससुराकोमा आज पार्टी बाँकी नै छ, पार्टी मनाउनु जाँदैछौँ, दसैँको पार्टी। आउँदैछन् उनीहरू अनि सासु आमा। हाम्रो दसैँ चाहिँ यस्तै हुँदैछ साथीहरू। अब हामी जाँदैछौँ तल कान्छा ससुराको घर। अलिक टाढै छ, अलिक हिँड्नै पर्छ निकै नै। पछि हामी आइपुग्नु आँटेमै घरमा जस्तो आइपुग्यौँ। सन्तानको नाता नातिनीहरू
तिम्रो नाम के हो?
चाहिँ माइला ससुराको नाति। फाइनली साथीहरू हामी कान्छा ससुराको घरमा पनि आइसक्यौँ। यता चाहिँ नातिहरूको चाहिँ बबाल डान्स हुँदैछ है। दसैँ लागेको छ, एक्लै नाचेको नाचेको छ। लु साथीहरू, अब हाम्रो लागि चाहिँ खाजा ल्याइदिइसक्नुभयो। हामी चाहिँ खाँदैछौँ। लु साथीहरू, अब हामी चाहिँ खाना खानु सुरु गऱ्यौँ। कान्छा ससुराको घरमा ह्याप्पी दसैँ मनाएको है हामीले। बोल्नु न दिदी, उहाँ चाहिँ मेरो माइला ससुराको छोरी माइली आमाजी दिदी, केही भन्न चाहनुहुन्छ?
हजुर,
बोल्नु न।
एकदमै हामीलाई रमाइलो भइरहेछ।
हजुर हजुर
भाइहरूसँग भेट भएको छ, माइती आएको छौँ, मेरो बुहारीसँग भेट भएको छ, खुसी लागेको छ।
हजुर। माई बुहारीले आज कति वर्ष पछाडि ह्याप्पी दसैँ मनाएको छ होइन?
एक वर्ष पछाडि भेट्छौँ,
वर्ष दिनमा एक खेप।
वर्ष दिनमा एकचोटि भेट्छौँ, रमाइलो लागेको छ। यता भाइहरू छन्, मेरो बुहारीको देवरहरू।
भाइहरू यता हुनुहुन्छ हाम्रो माइला ससुराको छोरी, मेरो माइली आमाजी दिदीको छोरा भान्जा सौरभ।
सर हाई गर्दै
आज चाहिँ यसै दसैँ उसै दसैँ, ह्याप्पी दसैँ। के बोल्नु न जर्सी सुरुवाल लाउने भाइ। आज चाहिँ हामी दिउँसै आएको थियौँ, खाँदा खाँदा घाम डुबेको पनि थाहा भएन। यसै दसैँ उसै दसैँ, ह्याप्पी दसैँ। लु बोल्नु तपाईँको पालो।
चाडबाडमा यस्तै हो, खाने हो।
रमाइलो गर्ने हो होइन वर्ष।
बल्ल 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 माइतीहरूसँग भेट भएको म पनि, अनि के अरे मेरो बुहारी, सबै भाइहरूसँग भेट हुने, बुहारी भेट हुने, मेरो छोरो यता, त्यस्तै हो।
बोल्नु तपाईँको हजुर हजुर हजुर, यही बेला हो।
भेटघाट भएको रमाइलो भएको छ दसैँमा, वर्ष दिनमा एकचोटि हो त।
वर्ष दिनमा एक खेप त हो रमाइलो गर्ने भनेको होइन, गर्नुपर्छ रमाइलो। अब अर्को साल पनि गर्नुपर्छ। भोलि चाहिँ नबिर्सी हाम्रो घरमा उपस्थित हुनु पर्यो है, हाजिर गर्नु पर्यो। म त रजिस्टर लिएर नाम टिपेर बस्छु नि दिदी, आउने ल।
हस्, आउँछौँ नि।
यहाँनिर हाम्रो कान्छा देवरले चाहिँ यता मेलिना राईलाई के पो मेलिना राईलाई टक्राउँदै हुनुहुन्छ। टक्राउ टक्राउ लु दिदी लु। आज कान्छा ससुराको घरमा चाहिँ एकदम इन्जोय रमाइलो, यसै दसैँ उसै दसैँ, ह्याप्पी दसैँ होइन दिदी?
अब हो त भन्नु पर्यो।
तपाईँले दिदी भनौँ कि मेलिना राई भनौँ, के भनौँ? दुईटामा एउटा चुज गर्नु लु, के भन्नु?
अब मेलिना राई चाहिँ भने राई नै बस्छु म।
मेलिना राई खपाङ्गी क्या। लु यता चाहिँ कान्छा देवरले हाम्रो दिदीलाई टक्राउँदै होइसिन्छ।
कहिले गयो मेल्न अब दसैँ हो, अब खायौँ ल, खाए ल।
बोल्नु खाए ल भनिदिनु। यता चाहिँ कोसँग फोनमा सिरियस भइरहेछ, ऊ लजाएको हेर न सिरियस हुँदै।
यता आऊ लु दुईजना, तिमीहरू कहाँ पन्सेको लु?
म त ए म त आइज।
ए यता ओ भाइ ह्याप्पी दसैँ लु, कम कम कम।
के जग्गा छैन पहुँच न बिहे।
आज केही नखाने मान्छे पनि आउनु भएको छ है। उहाँ चाहिँ हुनुहुन्छ हाम्रो कान्छाले। लु हाम्रो भाइले चाहिँ आज टिका अन्तिम सेलाउने दिनमा टिका सेलाउँदै हुनुहुन्छ।
कोसेली चाहिँदैन भयो
त्यहाँ
कसैले भोलि पर्सि
ज्वाइँ लिएर आउला।
अस्ति नै कसरी लिएर आएको होइन,
हो, ज्वाइँ लिएर आएको त अब
कम त फाइदा छ यहाँनिर होइन।
एउटै घरमा तिनचोटि टिका लगायो।
आशिष पनि दिनु नि हौ के साह्रो
मनमा नदिनु भएको होला नि हौ।
त, मन मानेको आशिष त लाग्दैन त भाइ।
ठुलो होस् होइन।
सेम यस्तै यस्तै मोटे मोटे केटासँग बिहे गर्नु पाओस् होइन,
यहाँदेखि नआउने अङ्कल। ओइ
कस्तोसँग बिहे होस् अरे?
मोटे।
ममतालाई चाहिँ कस्तो आशिष दिनुभयो?
मनमा छ नि।
ल
ए मनको कुरा, मनको लड्डु मनमै हो।
राम्ररी अब पढोस्, राम्रोसँग बिहे गरोस् होइन।
यहाँ रमाइलो टिकाउँदिनँ किन हौ?
भोलि आउनु
राम्रो अब
त्यहाँ भोलि हाम्रो घरमा चाहिँ टक्रकै उपस्थित हुनुपर्छ है।
आफूले सोचेको राम्रो होस् होइन,
नजान्न क्या भोलि यहाँ।
अब हाम्रो लास्ट अन्तिम टिका सेलाउने कार्यक्रम चाहिँ यसरी सभ्य भव्य रूपमा भइरहेको छ है गाइजो।
भाइ ल, हाम्रो अब आज लास्ट हो नि त,
ओ छोरा लास्ट टिका सेलाएको।
चेलीबेटी पनि बस्छ।
मेरो छोरालाई पनि राम्रो आशिष दिनुहोस् है देवर बाबु।
राम्ररी पढोस् होइन, ठुलो होस्, इन्जिनियर बनोस् होइन, लाउरे होस् न,
लाउरे होस् वर्ष
लाउरे होइन अरू नै आशिष दिनु।
होइन डक्टर होस् न त।
ल ल डक्टर होस्, आएको डाक्टर होस् भएन तैँले।
तपाईँको यसो सुगर प्रेसर नाप्छ होला नि त
फेरि हौ कहाँबाट आउँछ पनि यो
होइन?
माया अङ्कल चाहिँ नलाइदिनु
कति दिनुभयो दक्षिणा?
यिनीहरूले
दक्षिणा त अब भाउजू धेरै त होइन, सकिँदैन होइन।
ओइ नबिन यिनीहरूले हेर्नुमा
हजुर
ए कान्छाको भएको माइलाको पालो एकछिनमा दिनु नि।
त्यसो न त्यसै हो। ओइ हो काका चाहिँ ढेटो
होइन
तपाईँ फेरि
अब भोलि पर्सि ज्वाइँ लिएर फेरि एकचोटि ढोक्नुपर्छ। ओइ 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 नानीले चाहिँ ढोक्छ। नानी ढोक अङ्कललाई, ढोक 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 ढोक, ढोक्नुपर्छ ढोक।
होइन अङ्कलले नढोक।
हो स्याबास, ज्ञानी मेरो छोरा, स्याबास।
ओ माइलो उठ न, माइलो उठ,
अब माइलाको पालो दक्षिणा झिक्ने।
माइलो
छिटो जानु न त्यहाँ, टिका बोकेर हेरेको हेरेकै छ नि त अनि।
ल आज त सबैजनालाई बोकाइदिने हो म।
माइलो
छिटो बोक्नु
ल
पुरा पारेर यिनीहरू त के भएको?
कि माइलीले पनि बोकाउने विचार छ।
के गर्नु?
यहाँ नदेखाउनु मलाई।
अब चाहिँ हाम्रो माइला देवरको पालो है।
ल अब टिका
टिका मजाले मुस्दै हुनुहुन्छ। मलाई जहाँसम्म लाग्छ दक्षिणा निकै झार्नुहुन्छ होला टिका मुसे अनुसार।
मजाले मुस्दै हुनुहुन्छ टिका।
आज त भाउजूले बोकाउनु पर्ने हो यो त बिहेलाई।
बोकाउँछु नि म भोलि मेरो घरमा आउनु न, बोलाइरहेको छु मैले।
म कहाँबाट यहाँ आइपुगेँ
ल
आउनु न,
संजोगले भेट भएको क्या।
आउनु क्या यसरी हामीसँग।
क्यामेरा फुल भयो नि यहाँ।
माइलो आउनु न हौ।
लु छिटो लगाइदिनु त्यहाँनिर, ढिला सुस्ती नगर्नु।
साह्रो होस् चिलिङ न
होइन क्यामेरा पनि
त्यही हुन्छ
हुन्छ
हुन्छ हुन्छ।
फुल भनेको ताजा हुनुपर्छ।
ताजा बासी एउटै हो। आशिष ताजा दिनुहोस्।
जानु नानी
हाम्रो माइला देवरलाई चाहिँ टिका लगाइदिँदै हुनुहुन्छ है।
म बुढी भएको मान्छे, यिनीहरू भर्खर केटाकेटी।
के को लाग्यो? तपाईँ पनि केटाकेटी
बुढो भनेको ल
रमाइलो भएको छ त यहाँ।
त्यही त, तपाईँ नभए हामी अघि घर जान्थ्यौँ।
हाम्रो आज चाहिँ होइन संस्कृति अनुसार
हजुर हजुर,
आज चाहिँ लास्टै हाम्रो अब
टिका सेलाउने कार्यक्रम।
ओइ खुट्टा टेक्दा रोक्दाखेरि नहोला
भोलि चाहिँ हाम्रो तर सुस्मिताको आमालाई पनि उसले टिका पकाउँदैछु होइन।
ओइ भरे त्यहाँ आयो भने
सबैजनाले हाम्रो यहाँ रिवाज भाइले पनि अङ्कलले पकाउँदैछ टिका लाइफमा
म पनि सुस्मिताको बाउबाट टिका बोक्दैछु।
आशिष दिने मान्छे त हाँसेर मर्न आँटिरहेछ।
छैन के त्यही हुन्छ हौ।
त्यही हुन्छ क्या, चिलिङ्नु न,
छिलिङ त
होइन मेरो पनि काहीँ पाइहालेछ।
आशीर्वाद दिन्न
लु अब यस्तो रमाइलो हुन्छ, अर्कोचोटि चाहिँ सबै चेलीबेटी यहाँ भेला हुनु पर्यो है।
हो।
ल अब यही हो मूल घर होइन।
हजुर हजुर, मूल घरमा मूल नै लागिसक्यो यता।
ल
पहिले कति
टिका पनि बोकाइदिनु हुन्न होला।
यस्तै होस्, हेमुको बिहेमा पनि यस्तै हो।
कति हाँस्थ्यौँ पहिले,
हो, हेमुको व्यवहारमा दौरा सुरुवाल सिलाएर आउनु पर्यो।
बाँकोट जस्तो देख्छ मलाई
ओइ बाँकोट भनेको सुन्छ होला भ्लगमा।
होइन, भलकमा यस्तै हो त। अब
त्यही त होइन भाइ, रमाइलो नै, यसै दसैँ उसै दसैँ।
सानो मान्छेलाई त मिला त्यसले ठुलो
तैँले बाङ्को जस्तो बुढा भेटिस् भने
निधार पनि लगाइदिनु त्यसो भए लु।
एक महिना चामल पनि उठाउँदैन त्यसले।
मेरो निधारमा एक माना चामल जान्छ।
छ्या, म त
किन लोभ गर्नुभएको त? लाउनु नि अनि निधार पऱ्यो।
यसलाई बाङ्कोट जस्तो बुढा भेटिस् भने होइन हौ, बाङ्कोट जस्तो देख्छ अरे क्या दौरा सुरुवाल लगायो भने।
तेरो विदेश जापान जा, तर अङ्कललाई सम्झेर आइफोन एउटा ल्याइदिए है,
मेरो बिहेमा
त्यही त भनेको।
आइफोन चाहिँ ल्याइदिए ल, सकेन भने सकेन भन्नु ल।
लु राख्नु अङ्कल यो ओइ आज के भएको यस्तो?
ल मेरो यता यहाँ
मेरो छोरा पनि चेलीबेटी सँगसँगै पाहुना भइरहेको छ यहाँनिर।
ल
भतिजाले नि त्यो हात
भतिजालाई पनि टिका बोकाउँदैछु म यहाँ।
यहाँ हजुर हजुर, यहाँ हजुर हजुर, हेर्नुहोस्।
आँखाले फुल मात्र दिए पनि हुन्छ।
हजुर हजुर,
100 5000 भनेको
कति? वाउ,
ल मेरो दिदीलाई 5000 यहाँ
5000 दिँदा बुढीलाई हेरेको छ त अनि।
बुढीले हेर्दै गर्छ होइन, रिस गरे पनि गरोस्
दिनु मान्छे भने थपक्कै दिनु
यो भनेको डोना थापाले जस्तै यो पनि एउटा भलग हो।
कति रुपियाँ त्यहाँ चाहिँ लु?
सुरीहरू दिएको ल ओइ के राख्छ हामी यस्तो 1500 राम्रै हो, हामी कति खानु ल
अब
धेरै।
अलि ल 800लाई कति दिउँ भने हेर्दैछु होइन।
हो पर्दैन, त्यसलाई त पर्दैन भाइ, पर्दैन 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 पर्दैन।
800लाई कति दिउँ?
अह नदिने, होस् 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 होस्, नदिने, अह नदिने नदिने, अह अह नदिने नदिने नदिने, अह नदिने भाइ।
800ले 500 दिउँ। 800लाई 800 800लाई 500 दिउँ। 800लाई अब 800
अब हिँड्छन् कि
ओइ किन छोराको खुट्टा ढोक्न आँटेको?
यहाँ 800ले यहाँ ढोक्ने मलाई।
देख्यौ
हो स्याबास,
यो हो नि त दसैँ भनेको।
तँलाई बुहारी हो, बुहारीलाई पनि आज
होइन त्यो नढोकौँ।
हामीले पनि आन्टीलाई ढोक्नु पर्ने।
मलाई नि ढोक, म त आमा पो त तिमीहरूको त के भन् ठानेको हौ मलाई। आन्टीलाई ढोका ढोका दुईचोटि टिका लाग्छ, ढोका ढोका ढोका।
भुइँसरी ढोगे।
लु
ए दियो भने डोरे होइन त भाउजू, दियो भने ढोक्छ र
स्याबास।
ल हेमु मार्दै
देखिस्।
भाग्य मानि ल।
लु आज चाहिँ खाँदा खाँदा बस्दा बस्दा घाम डुबेको पनि थाहा भएन हामीलाई। अब हामी जान आँटेको घर, छुट्टिन आँटेको। लु भन्नु तपाईँ पनि छुट्टिने बेलामा
अब छुट्टिने बेला भइसक्यो। अब त बुहारीको पनि अब घरमा सबै होइन, त्यही भएर अबलाई चाहिँ बाई बाई नै गर्छु होला।
बितिराखेको होला हजुर हजुर। अब अर्को साल मात्रै आउनुहुन्छ होइन मेरो भ्लगमा?
अर्को सालमा फेरि आउँछु।
हस् हस्। अब हामी चाहिँ गयौँ ल, यसमा सब्जीमा भेट हुनुपर्छ हामी फेरि।
हस् हुन्छ भाइ। ए हुन्छ हुन्छ भाउजू, हस् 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 हुन्छ भाउजू।
ल बिदा भयौँ है। लु भोलिको दिन चाहिँ सबैजना जेठा बडा बाउकोमा सबैजना उपस्थित हुनु होला, मेरो विनम्र अनुरोध छ। लु आउनु ल सबैजना। लु गएको म ल।
मर्छ
के को मर्छ? रमाइलो गर्दा मर्छ, रमाइलो गर्दा मर्छ भाइ भोलि चाहिँ जसरी।
होइन, मर्दैन।
ल
लु साथीहरू, आज चाहिँ हिजोको भन्दा धेरै दसैँ मनायौँ हामी चाहिँ। भर्खर भर्खर दसैँ मनाएर घर फर्किँदैछौँ। हो यस्तै हुन्छ र म माइत जाँदिनँ दसैँमा, तिहारमा मात्रै जान्छु। भर्खर जाँदैछौँ है साथीहरू घरमा। दिउँसै आएको थियौँ, घाम डुब्दासम्म बस्दा बस्दा गरेर रमाइलो गरेर भर्खर जाँदैछौँ। यस्तो पो हो त दसैँ भनेको त होइन। मेरो चाहिँ यस्तो छोराछोरी छ कि त्यही भएर म रमाइलो गर्छु।
अनि गाडी गाडी छ नि।
हाम्रो बोन्डिङ चाहिँ यस्तो राम्रो छ कि आमा छोरी यस्तो रमाइलो गर्छौँ कि कति रमाइलो भइरहेको छ हामीलाई।
हो।
को हो? ए कम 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 यहाँनिर ब्लकमा।
हाम्रो यस्तो ह्यान्डसम अङ्कल
अन्त यस्तो ह्यान्डसम ह्यान्डसम मगर, तर म ह्यान्डसम भनि त यहाँ कोही
त्यति साह्रो नभनौँ होइन, अब
जेठा के भन्छ कान्छा
मान्छेलाई कान्छा।
देवर हो।
देवर
उहाँ चाहिँ मेरो कान्छा ससुराको कान्छा छोरा, कान्छा
हजुर
कस्तो handsome हुनुहुन्छ।
देवर, is my बेस्ट देवर।
त्यति साह्रो नभनौँ है।
ह्यान्डसम हजुर, ह्यान्डसम एकदम ह्यान्डसम।
हजुर
भएर ह्यान्डसम
यता देखाउ।
भाउजूको सब्सक्राइब बढोस् होइन, अलिकति बढोस्, युट्युब च्यानल बढोस् होइन,
हजुर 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 हजुर।
Like comment subscribe.
like Comment subscribe गरोस् होइन।
बडो भने म तपाईँहरूलाई फेरि यो आउने अर्को दसैँमा पार्टी दिन्छु ल।
ल ल ए हस् हुन्छ भाउजू, हस् हस् हुन्छ भाउजू।
यता हेर्नु, पार्टी दिन्छु है फेरि अर्को आउने दसैँमा।
त्यहाँ पठाइ
ओके ओके जी साथीहरू, मैले दिनभरि रमाइलो त गरेँ कि, तर अब फेरि चुइँ चुइँ डोकोमा बोकेर सब्जी पुऱ्याउनु पर्नेछ।
कोही पटेका किनेको यो एउटा पटेका पड्काएर ए सुरुवात गर्ने
ह्याप्पी दसैँ लागेको छ।
खोलिदिनु त
ओइ टसपालाई माथि जानुभएको
नयाँ आएको हो कि के हो यो? अँ भाउजू।
नजाने भोलि जसरी भए पनि खाना खानु
भोलि त जसरी भए पनि यहाँनिर म खुवाउँछु साँच्ची।
भाउजूले बियर खुवाउने होइन,
कतिवटा कतिवटा?
एक कार्टुन ल्याउनु न।
अँ कार्टुन त होइन।
अनि कागज थाहा छ तपाईँलाई?
कस्तो चाहिँ छ हौ मा कान उयो थाहा छ होला हौ नवीन भाइलाई।
उयो नगर्नु ल, के पो पानी हाल्यो भने फेरि।
फेरि यहाँ कम्ता दसैँ लागेको छ यहाँ, आमा छोरा देवर छोरा छोरी एभ्रिथिङ क्या, एभ्रिथिङ एभ्रिथिङ एभ्रिथिङ।
तिहार हौ, पटका त तिहार।
चिसोमा झार अब हुँदैन त, बल्दैन यहाँ त।
दुइटा मगाउनु, दुइटाको महँगो। ओइ के को पड्काउनु?
पड्काउनु
म त पड्काउँदिनँ।
कसले पड्काउने? यस्ता नै हुन्छ कहीँ, कोही आँटिलो छैन कि क्या हो?
मैले पनि पड्काउनु दुइटा, दुइटा होइन, उता फाल्नु, उता आन्टीले काकीलाई फ्याल्नुहुन्छ।
हेट, आँट बिनाको मान्छेहरू।
ओइ ओइ त्यसरी हातमा नपड्काउनु, माकुरी अङ्कल हात डढ्छ।
होइन के गरेको हौ यो चाहिँ फेरि? अब मरो।
ओइ जाइदिनु अङ्कल माकुरी।
हेट, के गरेको यो? अति चाँडै त नगर्नु नि। ओइ ओइ,
ओइ बोल्दिनँ अङ्कल।
पड्किँदैन त के
हे यो त केही होइन, भरुवा बन्दुक ल्याइदिनु पर्छ हौ भाइलाई। भरुवा बन्दुक ऊ कम त आँटिलो हुनुहुन्छ हाम्रो कान्छा देवर, हाम्रो ह्यान्डसम देवरलाई भरुवा बन्दुक ल्याइदिनु पर्छ। तपाईँले साथ
भाउजू।
ल ल हस् हस्, thank you, by.
Thank.
साथीहरू, म चाहिँ दिनभरि कान्छा ससुराकोमा दसैँ मानेर अब चाहिँ सब्जी पुऱ्याउनु जाँदैछु। यस्तो पो हुन्छ त हाम्रो दसैँ त। हाम्रो चाहिँ सब्जी बेच्न आउँदा पनि रमाइलो भएको छ। सब्जी टिप्दै अहिले यहाँ बेच्छौँ।
के छ तपाईँको नाम? सब्सक्राइब हान्दिन्छु ल।
अनि आफ्नै छेमाको नाम पनि बिर्सिनु भएको भाइ?
हाम्रो कोही के हो बिहे छैन
होइन, युट्युबको नाम के हो के हो थाहा छैन नि त अनि।
होइन मेरै नाम छ नि, म कसैको नाम राख्दा आफ्नै असली नाम
ल ल ल
नदिएको
हो।
ल, मेरो 10-15 सब्सक्राइब आयो।
नदिनु।
ल
एउटा मात्रै होइन, त्यहाँनिर अलिक सपोर्ट गर्नुपर्छ आफ्नै छेमालाई।
ल ल ल ल, म गरिदिन्छु ल।
ल
फुल्ली।
यहाँ चाहिँ हाम्रो अन्डा पनि रेडी भइसकेको छ। हाम्रो दसैँ चाहिँ यस्तै छ है साथीहरू।
मुख सम्हालेर बोल्ने
मुला चपाउँदै बस्नु।
भन्नु भन्नु कतै भन्दैन। तर मलाई कसले गालामा हान्यो हौ?
ह्याप्पी दसैँ चाहिँ यस्तै भइरहेछ भान्जी, ह्याप्पी दसैँ। साथीहरू, हामी चाहिँ फाइनली कान्छा काकाकोदेखि दसैँ मानेर आएर फेरि मासतिर पनि दसैँ सबैजना भेला भएर दसैँ मानेर आइसकेको छौँ घरमा। र आजको लागि चाहिँ यति, फेरि अर्को मेरो भिडियो हेर्नु होला। आजको लागि यति नै, बाई गरिदिनु।
Bye bye.